सम्पूर्णमा नमस्कार। आज म हजुरहरूलाई पाथिभरा माताको दर्शन गराउँदैछु। पाथिभरा माताको यात्रा हाम्रो केही महिना अगाडि भएको थियो, तर म आज हजुरहरूलाई देखाउँदैछु। हामी ताप्लेजुङ नै अलि ढिलो पुगेको हुनाले हामी तल्लो फेदीमा गएर बस्यौँ। धेरैजना चाहिँ माथिल्लो फेदीमा गएर बस्नुहुन्छ, हिँड्न सजिलो हुन्छ बिहान उठेर भनेर। तल्लो फेदीबाट हामी बिहान 4:15 बजे पाथिभरातर्फको यात्रा सुरु गरेका थियौँ। बाटोमा जाँदा जाँदै दुईजना भाइहरू साथी बनेका थिए हाम्रो, उनीहरू पुरै यात्राको साथी नै हुन्। अनि जाँदा जाँदै बाटोमा सानो पाथिभरा देखिन्छ, त्यहाँ पूजा गर्ने, दर्शन गर्ने अनि एकछिन रेस्ट गर्ने, त्यहाँ रेस्ट गर्ने ठाउँहरू पनि छन्, रेस्ट गर्ने अनि फेरि आफ्नो गन्तव्यतर्फको यात्रालाई अगाडि बढाउन सकिन्छ। हाम्रो यात्रा सहज नै भयो, हामी फटाफट नै हिँड्यौँ। यो दो बाटोमा पुगिसकेपछि पुरै विवरणसहितको एउटा बोर्ड छ, त्यसमा चाहिँ सबै विवरणहरू हेर्न सकिन्छ। यो दुईजना भाइहरूलाई चाहिँ मलाई भिडियोमा नाम मेन्सन गर्न मन थियो, तर मैले उनीहरूको नाम बिर्सिएँ। तर यस्तो रमाइलो थियो, उनीहरूले गर्दा नै हाम्रो यात्रा यति धेरै रमाइलो भएको छ। उनीहरूलाई मैले एकदमै सम्झिएको छु, तर नाम मेन्सन गर्न सकिनँ, त्यसको लागि सरी। बाटोमा जाँदा जाँदै पुरै सिँढी नै चढेर जानुपर्छ, सिँढी सिँढी नै जानुपर्छ। अहिले त जानको लागि माथि छानो पनि पुरै बनाइसकेको छ, कुनै समस्या नै छैन त्यहाँ जानको लागि। यदि हजुरहरू मजाले हिँड्न सक्नुहुन्छ भने चाहिँ अलिक कम समय लाग्छ। यदि अलि हिँड्न समस्या हुन्छ भने त्यसको लागि पनि बोक्ने मान्छेहरू छन्, उनीहरूलाई पारिश्रमिक दिनुपर्ने हुन्छ। बोक्नेको लागि नै त्यही नै सेवा गरेर बसेको मान्छेहरू पनि धेरै हुनुहुन्छ। एउटा आस्थाको केन्द्र पाथिभरा पुग्ने चाहिँ सबैको चाहना हुन्छ, तर धेरै कारणहरूले सबैजना उहीँ पुग्न सकिरहनु भएको हुँदैन। सक्नुहुन्छ भने एकचोटि दर्शन गर्नुहोला, सक्नुहुन्न भने घरमै बसेर भए पनि पाथिभरा माताको दर्शन गर्नुहोला। कति टाइम लाग्छ पुग्नको लागि भन्ने कुरा चाहिँ हजुरहरू कहाँदेखि जाँदै हुनुहुन्छ त्यो कुराले पनि म्याटर गर्छ, र अर्को कुरा हजुरहरू कति हिँड्न सक्नुहुन्छ भन्ने कुराले पनि एकदमै धेरै म्याटर गर्छ। अब बिस्तारै बिस्तारै हिँड्नेहरूको लागि अलि धेरै लाग्न सक्छ। हामी चाहिँ 3 घन्टामा तल्लो फेदीबाट पाथिभरा पुगेका थियौँ। फाइनल्ली पुगिसकेपछि चाहिँ आफूलाई अ काइन्ड अफ सक्सेस, मैले गरेँ जस्तो, म पुगेँ जस्तो फिल भएको थियो। एकदमै मनमा छुट्टै खालको आनन्द आएको थियो। त्यहाँ एकछिन बसेर फर्केका थियौँ हामी चाहिँ। त्यहाँको वातावरण नै यस्तो छ कि छुट्टै लाग्छ। पाथिभरा पुगिसकेपछि आफूले जितेँ जस्तो हुन्छ, एकदमै खुसी लाग्छ। सबैजनाले घरमै बसेर भए पनि पाथिभरा माताको दर्शन गर्नुहोला। हामी सबैलाई पाथिभरा माताले रक्षा गर्नुहुनेछ, सबैको मनोकामना पुरा गर्नुहुनेछ। Thank you for watching.